कठिन छ। र यही नै सम्पूर्ण पुराणका वक्ताको महिमाका विषयमा बताइएको छ, व्यास पूजनका विषयमा बताइएको छ, 18 महापुराणका विषयमा बताइएको छ, 10 महाविद्याका विषयमा बताइएको छ। 10 महाविद्यामा तारा, श्रीविद्या, भुवनेश्वरी, छिन्नमस्ता, धुमावती, बङ्गलामुखी, मातङ्गी, कमला आदि गरिएका 10 महाविद्याका विषयमा पनि यही नै बताइएको छ। यही नै यो उमा संहितामा कर्मयोग, भक्तियोग, ज्ञानयोगका विषयमा बताइएको छ। उनै देवराज इन्द्रका 100 शरीरभरि नै 100 आँखा, सारा आँखाले भरिएको पनि बताइएको छ। शाकम्भरी देवीको महिमा बताइएको छ। शताक्षी देवीको महिमा यहाँ बताइएको छ। शाम्भव विद्याको विषयमा यहाँ बताइएको छ। र यही नै अन्त्यमा गएर शिवको ध्यान गर्ने विधि, शिव तत्त्वका विषयमा बताइएको छ। ओमकारको महत्त्व, प्रणव जपको महत्त्व, रुद्राक्षको महत्त्व पनि यहीँ बताइएको छ। यति बताइसकेपछि यही नै अब कैलाश संहिता आयो। कैलाश संहितामा सबै सन्यासीहरूले लिने विधिका विषयमा बताइएको छ। विरजा होमका विषयमा बताइएको छ। सन्यासी हुनका लागि सबै श्राद्धलाई टुङ्गो लगाउनुपर्छ भनेको छ। घरको श्राद्ध टुङ्गो लगाएर विरजा होम गरेर टुप्पी काटेर जनाइलाई पनि विधिवत विसर्जन गरिसकेपछि मात्रै त्यो व्यक्ति सन्यासी हुन्छ। सन्यासीले विरजा होम गर्ने विधि सबै कैलाश संहितामा बताइएको छ। र कैलाश संहितामै यज्ञ गर्ने विधि पनि सारा बताइएका छन्, यावत विधि बताइएका छन्। पलासको काठद्वारा, पलासको, पिपलको, कपुरको काठदेखि बाहेक अरूको यज्ञमा हवन गर्नका लागि समिधा हुँदैन भनेको छ। त्यसमाथि किरा लागेको, त्यो बाहिर बोक्रो खुर्किएको इत्यादि यज्ञ गर्नका लागि काठ हुँदैन। त्यसमाथि मौवाको काठ निषेध मानेको छ शास्त्रमा। हामी त गएर काठ कारखानाबाट ल्याउँछौँ, के के आउने हो के के आउने होइन र। भोलि भोलि भण्डारी भगवान कि। त्यसपछि त्यो 12 अङ्गुल त्यो पनि फेरि के बताइएको छ त भन्दा यज्ञ गर्दाखेरि जुन हामीले समिधा तयार गर्छौँ त्यो समिधा सबै नापेर 12 अङ्गुलको मात्रै होस्। त्यसपछि हामीले अब के गर्ने त चरु तयार गर्ने। के के त चरु तयार गर्ने त भन्दा जुन जौ, तिल, घिउ, उखु इत्यादि कुरालाई हवन गर्ने विधि बताइएको छ। त्यो पनि 1 तोला मात्रै हवन गर्नु भनेको छ। 1 तोला भनेको एउटा औँला दुईटा बुढी औँलासँग जोडिएपछि त्यो 1 तोला मात्रै हुन्छ। त्यसपछि त्यति हवन गर्ने विधि र त्यो घिउको धारा पनि दुबाको पात जत्रो भनेको छ। त्यहाँभन्दा धेरै धार र घसाल्न पाइँदैन, धेरै घसाल्न मिल्दैन, अग्निलाई दाह हुन्छ, अग्निलाई गाह्रो पर्छ। त्यसै हुनाले यस्ता विधिहरू यहाँ बताइएको छ। यति बताउँदै अब यही कैलाश संहितामा सुब्रह्मण्यम भगवान कुमारले वामदेव ऋषिलाई वेदका 22वटा महावाक्य बताउनु भएको छ। यो महावाक्यको एउटाको मात्रै ईशावास्यमिदं सर्वं यत्किञ्चं जगतं जगते तेन त्यक्तेन भुञ्जिथा मागृदं कस्य सुधनम इत्यादि गरिएका महावाक्यहरू छन्। प्रज्ञानं ब्रह्म अहं ब्रह्मास्मि तत्त्वमसि आदि गरिएका यी महावाक्यहरू 22वटा महावाक्य बताइएको छ। यसको महावाक्यको अर्थ बताउँदाखेरि एउटा जुनी जान्छ, एउटै प्रज्ञानम ब्रह्मको व्याख्या गर्दा एउटा जुनी जान्छ, अहम ब्रह्मास्मिको व्याख्या गर्दा एउटा जुनी जान्छ, महापुरुषहरूले व्याख्या गर्दा। त्यसै हुनाले ईशावास्यमिदं सर्वं सर्वं यत्किञ्च जगत्यां जगते तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य स्विद्धनम्। यहाँ के भनेको छ त भने, म किन ल्याएको त भने सम्पूर्ण ईश्वरमय छ, त्यसमा पनि त्यागपूर्वक भोग गर, तिमी जीव होइन भनेको छ। अन्तिम श्लोकको मन्त्रको अन्तिम वाक्यले के भनेको छ? तेन त्यागतेन भुञ्जिथा मा गृध कस्य सुधनको धनमको अर्थ के हो त थेट भने हामीले त्यागपूर्वक भोग गर भनेको छ, हामी चाहिँ भोगपूर्वक त्यागपट्टि लागेका छौँ। शास्त्रले भनेर हामीले गरे उल्टो छ, विपरीत उल्टो छ। हामीलाई बिहा गरेर छोराछोरी भइसकेपछि वैराग आउँछ। त्यसपछि अब यहाँ बताएर साथी भएन, मैले व्याख्या गर्थेँ यो पनि भ्याइन। त्यसपछि यहाँ कालको गणना गरिएको छ, कालका विषयमा बताइएको छ। ब्रह्माजीको आयु के बताइएको छ? दुई परार्ध भनेर बताइएको छ। यी आयुहरूको पनि बखान गरिएको छ। काल भनेको समय, काल भने डरलाग्दो कुरा होइन, काल भने समय हो। समय बलवान हुन्छ। काल भनेकै ईश्वर हो। गुरु पनि त्यही हो, ईश्वर पनि त्यही हो र शत्रु पनि त्यही हो, मित्र पनि त्यही हो। त्यो काल नै हो। काल भने समय। त्यसैले एक क्षण पनि व्यय गर्नुहुन्न भगवानले, समय अन्तिम अवस्थामा दिनुहुन्न। यति बताउँदै यो कैलाश संहितामा मैले सकेँ। कैलाश संहिता सकिसकेपछि वायवीय संहिता आयो। वायवीय संहितामा वायुदेवले यहाँ बताउनु भएको छ सम्पूर्ण सूर्यवंशी चन्द्रवंशी राजाहरूका चरित्र यहाँ वर्णन गरिएका छन्। सूर्यवंशमा भगवान सूर्यनारायण, सूर्यनारायणबाट वैवस्वत मनु, वैवस्वत मनुमा चाहिँ सूर्य, सूर्य र संज्ञाबाट श्राद्धदेव मनु, श्राद्धदेव मनु अहिलेका मनु हुनुहुन्छ। अहिले सातौँ मन्वन्तर चल्या छ, अहिले सातौँ मनु हो। सातौँ मनुमा अहिलेका मनु हो वैवस्वत मनु, यिनै वैवस्वत मनु र सूर्य र संज्ञाबाट छाया, छाया र संज्ञाबाट जन्मिएका सन्तानको पनि यहाँ वर्णन गरिएको छ। यति बताउँदै वायवीय संहितामा सूर्यवंशी राजाहरूका चरित्र, चन्द्रवंशी राजाहरूका चरित्र, चन्द्रवंशमा कृष्ण जन्मसम्मको सूचना गरिएको छ र सूर्यवंशमा भगवान रामका चरित्र पनि बखान गरिएका छ थोरै थोरै रूपमा। र पहिलाका कथा पुनः दोहोरिएका छन्। यहाँ वायवीय संहितामा दुईटा खण्ड छन्, एउटा पूर्व खण्ड र दोस्रो उत्तर खण्ड। यो वायवीय संहिता इतिहास पुराणमा आचार्य गर्नेले यो वायवीय संहिता सबै पढ्नुपर्छ आचार्य दोस्रो वर्षमा। यो सम्पूर्ण यही चाहिँ यो भाग यो शिवपुराणको वायवीय संहिता दुई भाग चाहिँ आचार्यको दोस्रो वर्षमा यो कुरा राखेका पनि छ भन्दै अन्त्यमा सम्पूर्ण वायु देवताहरू त्यहाँबाट उठेर जानुभयो। पञ्चाक्षरी मन्त्रको विधि र प्रणव जप गर्ने विधि, रुद्राक्ष धारणा गर्ने विधि, पञ्चाक्षरको महिमा, दीक्षा धारणा गर्ने विधि र जुन गायत्री मन्त्र पुरस्सरण गर्ने विधि, गायत्री मन्त्रका मुद्राहरू इत्यादि पनि यहाँ बताइएको छ र दीक्षा लिने विधि पनि यहाँ बताइएको छ। यति बताउँदै वायव्य खण्डको उत्तर खण्डमा यहाँ अन्त्यमा गएर सारा कथा बताइसकेपछि, सारा यावत कथा बताइसकेपछि, योगका सारा अष्टाङ्ग योगका विषयमा सबै बताइसकेपछि, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि इत्यादि बताइसकेपछि वायु देवताले ध्यान गर्न थाल्नुभयो। समाधिमा रहेर मोक्ष स्थिति, समाधिको स्थिति भने मोक्ष स्थिति हो। मोक्ष स्थितिमा पुग्दाखेरि वायु देवताले अन्त्यमा गएर शौनकादिलाई बताउनु भएको थियो। शौनकादि 88,000 ऋषिमुनिहरूले एकान्त स्नान गर्नुभयो र भगवान कुमार जहाँ जानुभएको छ क्रौञ्च पर्वतमा, क्रौञ्च पर्वतमा गए, एकान्त स्नान गरे। एकान्त स्नान गरिसकेपछि सम्पूर्ण कर्मको समाप्त हुन्छ। कर्मको समाप्त गरिसकेपछि उनीहरू बनारसमा पुगे। बनारसमा पुगिसकेपछि नैमिषारण्यका ती 88,000 शौनकादिहरू नैमिषारण्यमा पुगेर सारा ब्रह्म तेज उनीहरूले देखे। आकाश मार्गमा ब्रह्म तेज देखिसकेपछि भगवानले कृपा गर्नुभयो 88,000 ऋषिमुनिहरूलाई। वायु देवताले सारा ब्रह्मज्ञान बताएर अन्त्यमा भगवानमा मिल्नुभयो भन्ने सम्मको कथा यो शिवपुराणको अन्त्यमा यो एक घन्टामा सरर 15 मिनटमा बताइयो। यो सकिनेवाला थिएन, हामीले सक्यौँ। बोलिए भोले भण्डारी भगवान की, श्री शिव महापुराण की।
जय होस्। अब वर्षौँ
यो त 5 वर्षमा लगातार दिनकै भने नि सकिनेवाला छैन, सकियो।
हामीले गजरकोट पलाञ्चोक भगवती मन्दिरमा 5 वर्षमा दिनको अध्याय एक अध्याय भन्थ्यौँ।
5 वर्षपछि साट्ने कुरा
5 वर्षमा चाहिँ अध्याय पछिको व्याख्या गर्दा भन्थ्यौँ, 5 वर्षमा त सकिँदैन भने अब यो 11 दिनमा हाम्रो नाचगान हुनु पर्यो, दानवीरको सम्मान हुनु पर्यो, होइन? यो अनुष्ठान हो, केही छैन, पूर्ण रूपले समापन भइसकेको छ। अब दानवीरको सम्मान हुन्छ, अब तिलार्चनको कार्यक्रम छ।
हामीले
तिल ल्याउनेले हजुरहरू तयारी गर्दै गर्नुहोला।
तयारी गर्दै गर्नुहोला। हामीले चाहिँ 15 मिनटमा विष्णु सहस्रनाम पाठ गरिसक्नेछौँ र कण्ठ हुन्छ भने हजुरहरूले पनि भन्नुहोला। त्यो विष्णु सहस्रनाम चाहिँ अनिवार्य कुरा हो नेपालीका लागि र हामी सबै महिलाका लागि पुरुषका लागि विष्णु सहस्रनाम अनिवार्य तत्त्व हो। यो चाहिँ कसरी हुन्छ, हजुरहरूले घर घरमा ग्रुप बनाएर हुन्छ कि कसरी हुन्छ यो चाहिँ पढ्नुहोला। यो सबैका लागि अन्तिम अवस्थामा काम लाग्ने धन यति मात्रै हो। 10 करोड भए पनि काम छैन, 20 करोड भए पनि काम छैन। विष्णु सहस्रनामले हजुरलाई कल्याण गर्छ। बोलिए भोले भण्डारी भगवान की, राष्ट्रदेव पशुपतिनाथ की।
जय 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 हो।
अब दाताको सम्मानको कार्यक्रम रहेको छ। भजन आउँछ, धैर्य गर्नुहोला। फेरि भजन धेरै बेर आएन भनेर चिन्ता गर्नुहोला, आउँछ है, आउँछ, गाउँछौँ हामीहरू। हामी यहाँ स्टेजमा रहने जतिसम्म भजन आउँछ, पिर नगर्नु, आउँछ एकछिनपछि।
समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, पूज्य देवीजीहरूको मुखारविन्दबाट हामी कथा श्रवण गरिरहेका छौँ। अब भने दाता सम्मानलाई दिन चाहन्छौँ। अत्यन्तै भिड लागेको छ आज। म सबै दानवीर दाताहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, अहिले तपाईँहरूले दान गर्दै गरेको सुन्दर क्रिएसन भन्ने फेसबुक पेजबाट यो विश्वभरि यसको प्रसारण भइरहेको छ। तपाईँहरूले आज सोमबारको दिन यो पवित्र स्थान पशुपतिनाथबाट कैलाश धामको लागि, शिव पार्वतीको लागि भनेर दान गरेको दान तपाईँको छोराछोरीहरू अमेरिका, बेलायत जहाँ रहनुभएको छ अथवा तपाईँको टोल छिमेक सबैतिरबाट यो सबैतर्फ यसको प्रसार प्रसार भइरहेको छ।